वर्षातका कारण विभिन्न स्थानको पहिरोले कर्णाली राजमार्गको दैलेख क्षेत्रमा राम्रोसँग गाडी गुड्न सकिरहेको छैन। साँघुरो सडकमा पहिरो खस्दा जोखिम मोलेरै यात्रा गर्नुपर्ने बाध्यता छ।
आकाशबाट पानी परेपछि कहाँ पहिरो जाने हो र कहाँ गएर बास बस्नुपर्ने हो भन्ने चिन्ताले यात्रु र यातायात व्यवसायलाई सताउने गर्छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेख क्षेत्रमा पर्ने यो सडक वर्षात लागे हिलाम्मे र हिउँद लागे धुलाम्मे हुने गरेको छ। सडकको स्तरोन्नतिका लागि प्रदेश सरकार नै चासो नदिएको स्थानीयको आरोप छ।
एक दर्जनभन्दा बढी ठाउँमा पहिरोहरू गएका छन् र एक ठाउँमा त जेसिबी लगाएर दुई ढाई घन्टा जेसिबीले काम गरेर अनि बल्ल अहिले हामी आउँदैछौँ।
कर्णाली राजमार्गमा विश्व बैंकले एक दर्जन पुल निर्माणका लागि आर्थिक सहयोग गरे पनि निर्माण कम्पनी ठेकेदारहरूले आधा काम गरेर अलपत्र पारेर छोडेका छन्। समयमा पुलहरू निर्माण नहुँदा खोला माथिबाटै जोखिमपूर्ण यात्रुवाहक बस र जीप सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। राजमार्गमा यातायात अवरुद्ध हुन नदिन सडक विभागले प्रयास नगरेको होइन, तर भिरालो जमिन र साँघुरो सडकका कारण वर्षा लागेसँगै पहिरोका कारण राजमार्ग अवरुद्ध हुने गरेको छ। कर्णाली प्रदेश सरकारले आफ्नो क्षेत्रको सडकको स्तरोन्नति तत्कालै गरी यस क्षेत्रको समस्या हटाउन जरुरी छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।